शिक्षा सेवा प्राविधिक सहायक प्रास सम्बन्धी आज हामीले बिल्कुलै नयाँ विषयवस्तुहरू लिएर आएका छौँ र हामीले शिक्षा विभाग, शिक्षा मन्त्रालयको परिवर्तित रूप, साङ्गठिक संरचना, शिक्षा विकास निर्देशनालय र शिक्षा विज्ञान प्रविधि मन्त्रालय जस्ता विविध मन्त्रालयहरूसम्म रहेका विविध प्रश्नहरू लिएर आएका छौँ। यो भने एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न हुनेछन्। तपाईँले भने हाम्रो युट्युब च्यानल CL media चाहिँ सब्सक्राइब गर्नुहोला। अब भने लाग्छौँ आजका महत्त्वपूर्ण र सम्भावित प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, शिक्षा विकास तथा निर्देशनालयमा कतिवटा उपनिर्देशक रहने व्यवस्था रहेको छ? कमा 2वटा, खमा 3वटा, गमा 4वटा र घमा 5वटा। यसको सही उत्तर गमा 4वटा। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, शिक्षा विकास तथा प्रविधि मन्त्रालय अन्तर्गत प्रशासन महाशाखामा कतिवटा शाखा छन्? कमा 3वटा, खमा 4वटा, गमा 5वटा र घमा 6वटा। यसको सही उत्तर खमा 4वटा। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ हाल कस्तो कार्यालयको रूपमा व्यवस्था गरिएको छ? कमा प्रादेशिक, खमा सङ्घीय, गमा स्थानीय, घमा सबै। यसको सही उत्तर रहेको छ खमा सङ्घीय। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ कति प्रकारका छन्? कमा 3वटा अथवा 3 प्रकारको, खमा 4 प्रकारको, गमा 2 प्रकारको र घमा 1 प्रकारको। यसको सही उत्तर रहेको छ 3 प्रकारको। यसैगरी अर्को प्रश्न रहेको छ पाँचौं नम्बरको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा सचिव रहने व्यवस्था रहेको छ? कमा 3वटा, खमा 2वटा, घमा 4वटा र गमा 5वटा। यसको सही उत्तर खमा 2वटा। यसैगरी छैटौं नम्बरको प्रश्न रहेको छ, सामाजिक विकास मन्त्रालयमा कतिवटा महाशाखा र शाखा रहेका छन्? क्रमशः 7वटा महाशाखा र 18वटा शाखा रहेका छन्। शिक्षा विकास निर्देशनालयमा कतिवटा शाखा छन्? 4वटा। यसैगरी आठौं नम्बरको प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइको सङ्गठन अनुसार क, ख र ग वर्गमा कति कतिवटा जिल्ला पर्दछन्? क्रमशः 6, 35 र 28वटा जिल्ला पर्दछन्। यसैगरी 16औं नम्बरको प्रश्न रहेको छ, शिक्षा विकास निर्देशनालयमा कतिवटा महाशाखा छन्? यसको सही उत्तर रहेको हामीले राखेका थियौँ प्रश्न, शिक्षा विकास निर्देशनालयमा कतिवटा महाशाखा छन्? यसको सही उत्तर रहेको छ कुनै पनि महाशाखा छैनन्। यसैगरी अर्को प्रश्न रहेको छ, वर्तमान शिक्षा सम्बद्ध अधिकार बाँडफाँड अनुसार बालकको उद्यान व्यवस्थापन गर्ने जिम्मेवारी कसको रहेछ? बाल उद्यानको व्यवस्था गर्ने जिम्मेवारी कसको हुनेछ भनेको छ। यसको चाहिँ स्थानीय तहको वडाको रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ ग वर्गमा कतिवटा जिल्ला पर्दछन्? शिक्षा विकास तथा समन्वय एकाइ ग वर्गमा कतिवटा जिल्ला पर्दछन्? कमा 6वटा, खमा 25वटा, गमा 28वटा र घमा 35वटा। यसको राइट एन्सर रहेको छ अथवा सही एन्सर रहेको छ गमा 28वटा। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ क वर्गमा कतिवटा जिल्ला पर्दछन्? क वर्गमा 6वटा जिल्ला पर्दछन्। यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रको कार्यालय प्रमुखको पदमा हाल को रहने व्यवस्था रहेको छ? 1मा कार्यकारी निर्देशक, 2मा उपनिर्देशक, 3मा महानिर्देशक, 4मा सहसचिव। यसको राइट एन्सर रहेको छ 3मा महानिर्देशक। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रमुखको पदमा को रहन्छ? 1 महानिर्देशक, 2मा शिक्षा सचिव, 3मा शिक्षा मन्त्री, 4मा उपशिक्षा मन्त्री। यसको सही उत्तर रहेको छ महानिर्देशक। यसैगरी अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकारका क्षेत्र रहेका छन्? यसको सही उत्तर रहेको छ 23वटा।
वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षाको जिम्मेवारी कसको हो? 1 स्थानीय तह, 2 प्रदेश तह, 3 सङ्घीय तह र 4 माथिका सबै। यसको सही उत्तर रहेको छ स्थानीय तह। यसैगरी अर्को प्रश्न रहेको छ, अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालनको जिम्मेवारी तलका मध्ये कसको हो? 1मा स्थानीय सरकारको, 2मा विद्यालयको, 3मा समुदायको, 4मा विद्यालय व्यवस्थापन समितिको। यसको सही उत्तर स्थानीय सरकारको रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, व्यवस्थापन र प्रबोधीकरण सम्बन्धी कार्य तलका मध्ये कसको क्षेत्र अन्तर्गत पर्दछ? यसको पहिलो प्रश्न रहेको छ, उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, खमा राष्ट्रिय परीक्षा बोर्ड, गमा शिक्षा मन्त्रालय। यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसैगरी अर्को प्रश्न रहेको छ, वर्तमान शिक्षक तालिम केन्द्र कुन स्तरको कार्यालय हो? 1 सङ्घीय, 2 प्रदेश, 3 जिल्ला, 4 अञ्चल। वर्तमान शिक्षा तालिम केन्द्र कुन स्तरको कार्यालय हो? यसको सही उत्तर रहेको छ ख प्रदेश स्तरको कार्यालय हो। यसैगरी अर्को प्रश्न रहेको छ, हाल सामाजिक विकास मन्त्रालयमा कतिवटा दरबन्दी रहेका छन्? यसको सही उत्तर 476वटा। यसैगरी अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 4 को शिक्षा तालिम केन्द्र कहाँ रहेको छ? कमा काठमाडौँ, खमा म्याग्दी, गमा तनहुँ र 4मा सुर्खेत। यसको सही उत्तर गमा तनहुँ रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिम केन्द्रका कतिवटा कार्य तोकिएको छ? शिक्षक तालिम केन्द्रका कतिवटा कार्य तोकिएको छ? यसको राइट एन्सर रहेको छ 10वटा। यसैगरी अर्को प्रश्न रहेको छ, सामाजिक विकास मन्त्रालयको सङ्गठन अनुसार उच्च शिक्षा महाशाखामा कतिवटा शाखाहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 2वटा। आजको यो महत्त्वपूर्ण प्रश्नबाट हामी बिदा माग्छौँ। अर्को बसाइमा पुनः एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू लिएर आउनेछौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल मिडिया चाहिँ सब्सक्राइब गर्नुहोला।